सम्पूर्णमा नमस्कार। तपाईहरू हेरिराख्नु भएको छ फक्ताङ्लो मिडिया हाउस प्राली र म कार्यक्रम प्रस्तोता एन्जिला कार्की। आज भने हामीसित विशेष यो अन्तर्वार्ता कार्यक्रममा हुनुहुन्छ गगनमान श्रेष्ठज्यू, जो चाहिँ विगत 32 वर्षदेखि होटल इन्डस्ट्रीमा आबद्ध भई अहिले हाल यु एन नवोदय कलेज धरानमा एचएम कोअर्डिनेटरको भूमिका निर्वाह गर्दै हुनुहुन्छ र अमेरिकन म्यागजिनले चुज गर्नुभएको वर्ल्डको टप 100 सेफहरूमध्ये एक पनि हुनुहुन्छ। आउनुहोस् उहाँसँग कुराकानी गरौँ। सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
अहिले भने हामी होटल इन्डस्ट्री, होटल म्यानेजमेन्टको कुरा गर्दैछौँ, साथसाथै हजुर यु एन नवोदय कलेज धरानको एचएम कोअर्डिनेटरको भूमिका निर्वाह गर्दै हुनुहुन्छ होइन? र युएन कलेजको कोअर्डिनेटर हुनुको साथसाथै यो कलेज होइन, यो कलेज युएन कलेज अन्य कलेजहरूभन्दा के फरक छ र विशेष गरी एचएमको लागि चाहिँ युएन कलेज नै किन चुनिन्छ त?
एचएम चाहिँ पूर्वमा हामी सुरुवात गर्ने त अरू पनि हुनुहुन्थ्यो, तर स्थापित गराउने चाहिँ हामी नै पर्छौँ।
हजुर
किनभने पहिले पहिले चाहिँ यो +2 एचएमलाई चाहिँ एउटा सब्जेक्ट मात्रै भनेर बुझिन्थ्यो अरू जस्तै, तर हामीले चाहिँ यसलाई पनि होटल म्यानेजमेन्टको जसरी अलग अलग फ्याकल्टीहरू हुन्छ, production, service, front office, housekeeping, यो सबैको हामीले प्र्याक्टिकल्सहरू गरायौँ, यसको ल्याबहरू स्थापित गऱ्यौँ, यसको ट्रेनिङहरू दियौँ।
हजुर
अब यसले गर्दा के भयो भन्दाखेरि जुन हाम्रो +2को स्टुडेन्टहरू कलेज बाहिर निस्किनु भयो, त्यसपछि उहाँहरूले चाहिँ होटलमा सजिलैसँग त्यो समयमा बिएचएम नभएको समयमा सजिलैसँग उहाँहरूले चाहिँ जब प्राप्त गर्नुभयो।
हजुर
र यसरी बिस्तारै चाहिँ हाम्रो 13 जनाबाट सुरु भएको होटल म्यानेजमेन्ट बढ्दै बढ्दै 8 सेक्सनसम्म पुग्यो। र यसरी चाहिँ हामीले चाहिँ बिएचएमलाई चाहिँ पुर्वमा स्थापित गरेको नै मान्छौँ हामी।
हजुर, अहिले भने निरन्तर रूपमा चलि पनि रहेको छ र यो कोअर्डिनेटरको भूमिका निर्वाह गर्दै हुनुहुन्छ युएन कलेजको, साथसाथै विद्यार्थीहरूलाई व्यवहारिक ज्ञान होइन, इन्टरनेट सिप र करियर गाइडलाइन्सहरू चाहिँ गाइडेन्सहरू चाहिँ कसरी गरिराख्नु भएको छ, विद्यार्थीहरूलाई कसरी होइन काममा युटिलाइज गर्नुपर्छ भन्ने शिक्षाहरू कसरी प्रदान गर्दै हुनुहुन्छ त?
हजुर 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 हजुर, एकदमै होटल म्यानेजमेन्टको ब्युटी भनेकै यही हो। यहाँ चाहिँ क्लासरुममा मात्रै हुँदैन, क्लासरुममा उनीहरूले थ्योरी पार्टहरू पढ्छन्, पढ्नुपर्छ, सबै म्यानेजरियल पार्टहरू पढ्छन्, म्यानेजमेन्टको सबै कोर्सहरू पढ्छन्, कम्पलसरी सब्जेक्टहरू पढ्छन्। योदेखि बाहेक होटलसँग related theoretical part plus practical पार्टहरू, अघि मैले भने front office, housekeeping, production, service सबैको यिनीहरूलाई ग्रास लेभलदेखि बिस्तारै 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 म्यानेजरियल लेभलसम्मको सबै किसिमको ट्रेनिङहरू हामी +2मा पनि गराउँछौँ, ब्याचलर्समा त गराउनै पर्छ, +2मा पनि गराउँछौँ।
हजुर हजुर
र सँगसँगै चाहिँ हामीसँग चाहिँ कमर्सियल बारिस्ता पनि छ, त्यहाँ पनि उनीहरूलाई बारिस्ताको पनि ट्रेनिङ दिन्छौँ। अब हाम्रै बारिस्ता भएकोले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ उनीहरूलाई हामी सकेसम्म पर्फेक्ट बनाउने कोसिस गर्छौँ लाते आर्टमा। त्यस्तै हाम्रो बेकरी पनि छ, बेकरीको पनि ट्रेनिङ गराउँछौँ।
हजुर
र सकेसम्म theoretical knowledge, managerial skill plus होटलसँग related सबै स्किल दिएर उनीहरूलाई यहाँबाट हामी होटलमा पठाउने अथवा उनीहरूले जहाँ काम गर्छ त्यो कामको क्षेत्रसम्म पठाउने हाम्रो एकदम पुरा कोसिस रहन्छ।
हजुर, यहाँले भन्नुभयो कमर्सियलको कुरा गर्दै हुनुहुन्थ्यो अघि होइन, र यो मैले एउटा प्रश्न सोध्न चाहेँ, यो कमर्सियल कुकिङ र होम कुकिङ भनेको चाहिँ के कस्तो रहेको छ र के कस्तो फरक छ त यसमा चाहिँ?
हजुर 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 अघि मैले कमर्सियल बेकरी भने यसबाट चाहिँ के हुन्छ भने जस्तै हाम्रो जति पनि कुकिङ हुन्छ, सर्भिङ हुन्छ, यो चाहिँ दुई किसिमको हुन्छ, एउटा कमर्सियल, अर्को होम होइन।
हजुर होम।
अब घरमा कफी बनाउनु फरक कुरा हो, एकदम यो कुरा हो, र क्याफेमा कफी बनाउनु फरक कुरा हो। यहाँ भनेको चाहिँ त्यसको क्वालिटी मेन्टेन गर्नुपर्ने हुन्छ, टाइममा सर्भ गर्नुपर्ने हुन्छ, गेस्टहरूसँग अर्डर लिनुपर्ने हुन्छ, सबै कुरा उनीहरूले रियलमा सिक्छन्।
हजुर हजुर
सिकिसकेपछि उनीहरूले सजिलैसित जब गर्न सक्छन्। त्यस्तै कमर्सियल कुकिङ र होम कुकिङ भनेको एकदम फरक कुरा हो। यो चाहिँ अब हुन त सबैले राम्रै गर्नुभएको छ, आफ्नो ठाउँबाट सबैले राम्रै गर्नुभएको छ, तर कमर्सियल कुकिङ भनेको चाहिँ एकदमै धेरै फरक कुरा हो।
हजुर
यो चाहिँ जसले होटल इन्डस्ट्रीमा काम गर्नुभएको छ, लामो समयसम्म काम गर्नुभएको छ, उहाँहरूले यो कुरा बुझ्नुहुन्छ।
हजुर
जसले गर्नुभएको छैन उहाँहरूले यो कुरा बुझ्नुहुन्न, कुकिङ कुकिङ हो भन्नुहुन्छ होइन। कमर्सियल होम कुकिङ भनेको चाहिँ हामी जिरोदेखि स्टार्ट गर्छौँ घरमा पकाउँदाखेरि, तर कमर्सियल कुकिङमा चाहिँ के हुन्छ भने हामीले पहिला नै केही बेसिक प्रिपरेसनहरू गर्नुपर्ने हुन्छ, मिजा गर्नुपर्ने हुन्छ। हाम्रो ल्याङ्ग्वेजमा चाहिँ हामी मिजा भनेर भन्छौँ होइन। बेसिक सस हुन्छ, सुप हुन्छ, बेसिक कटिङ्सहरू हुन्छ, मिजाहरू हुन्छ।
हजुर
यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले क्वालिटी मेन्टेन गर्नुपर्ने हुन्छ, सधैँ एउटै किसिमको क्वालिटी मेन्टेन गर्नुपर्ने हुन्छ, गेस्टलाई टाइममा फुडहरू दिनुपर्ने हुन्छ, टाइम म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ।
अनि अब होम कुकिङ भनेको चाहिँ आफ्नो हिसाबले जस्तो गर्दा पनि हुन्छ, आज एक किसिमको भोलि एक किसिमको भए पनि केही पनि फरक पर्दैन।
हजुर।
तर कमर्सियल कुकिङमा चाहिँ यो सबै कुराहरू हरेक दिन एकै किसिमको स्ट्यान्डर्ड रेसिपी अनुसार गर्नुपर्ने हुन्छ, गेस्टले भनेअनुसार गर्नुपर्ने हुन्छ। र कमर्सियल कुकिङमा चाहिँ हिट पनि हाई फायर हुन्छ। हाई फायरमा हामीले केही समयमा कुकिङ गर्नुपर्ने हुन्छ।
हजुर।
त्यसको चलाउने तरिका, त्यो प्यानहरू चलाउने तरिका एकदमै होम कुकिङको भन्दा फरक हुन्छ। र यो कुरा चाहिँ हामीले उनीहरूलाई सिकाएनौँ भने जब उनीहरू एक्चुअल किचनमा जान्छ, जहाँ उनीहरूले काम गर्नुपर्ने ठाउँमा जान्छ, उनीहरूले त्यसरी पर्फर्म गर्न सक्दैन। यहीँदेखि नै हामीले बेसिक कुरा कमर्सियल तरिकाले सिकाउँदै सिकाउँदै गयो भने चाहिँ जब उनीहरू एक्चुअल वर्क प्लेसमा जान्छ त्यतिखेर चाहिँ उनीहरूलाई गाह्रो पर्दैन, उनीहरूले सजिलैसँग त्यो ह्यान्डल गर्न सक्छ।
हजुर।
र यो कुरा बुझ्नका लागि चाहिँ अलिकति होटलमा काम गरेको एक्सपिरियन्स भएको मान्छे चाहिन्छ। यहाँ म एउटा सानो कुरा पनि जोड्न चाहन्छु है, तपाईँको अनुमति हुन्छ भने।
हजुर।
जस्तो कस्तो हुन्छ भने कुनै पनि टेक्निकल सब्जेक्टहरू पढाउने टिचरहरू, त्यहाँको इन्स्ट्रक्टरहरू चाहिँ त्यो सम्बन्धित फिल्डमा काम गर्नुभएको छैन भने, अनुभव भएको छैन भने उहाँहरूले यस्तो कुराहरू त्यति बुझ्नु भएको हुँदैन।
हजुर।
जस्तै होटल म्यानेजमेन्ट पढाउने टिचर, त्यहाँ हामीहरूलाई प्र्याक्टिकल गराउने इन्स्ट्रक्टरले भर्खर बिएचएम सकेर आउनुभएको छ भने उहाँको होटल एक्सपिरियन्स हुँदैन, यो कुराहरू उहाँहरूले होटलमा देख्नु भएको हुँदैन र उहाँहरूले यो कुराहरू उहाँहरूलाई थाहा नै हुँदैन।
त्यति हुँदैन।
उहाँहरूले प्र्याक्टिकल त गराउनुहुन्छ, एकदम राम्रो प्लेटिङ गर्नुहुन्छ, तर के हो कमर्सियल कुकिङ, स्टुडेन्टलाई कसरी सिकाउने त्यो कुराहरू जान्नुभएको हुँदैन। जोसँग चाहिँ एक्सपिरियन्स हुन्छ, होटलको एक्सपिरियन्स, उहाँले चाहिँ यो आलाकार्ट कुकिङ भनेको के हो, कमर्सियल कुकिङ भनेको के हो, बल्क कुकिङ भनेको के हो, फ्राइङ प्यान कसरी चलाउने, त्यो सबै कुराहरू चाहिँ उहाँहरूले चाहिँ सिकाउन सक्नुहुन्छ।
हजुर।
त्यही भएर यो एउटा फरक चाहिँ हो है। म स्टुडेन्टहरूलाई अथवा प्यारेन्ट्सहरूलाई के पनि भन्न चाहन्छु भने कुनै पनि टेक्निकल सब्जेक्ट पढ्दै हुनुहुन्छ या होटल म्यानेजमेन्ट पढ्ने कलेज चुज गर्दै हुनुहुन्छ भने एउटा सोध्नुपर्ने कुरा यो पनि हो, ल्याब त हेर्नुपर्छ नै, त्यहाँको प्र्याक्टिकल स्तर त हेर्नुपर्छ। योदेखि बाहेक त्यहाँ जसले हामीलाई प्र्याक्टिकल गराउनुहुन्छ, जो इन्स्ट्रक्टर छ, उहाँले कति वर्ष काम गर्नुभएको छ होटलमा, अब 5 वर्ष, 10 वर्ष, 15 वर्ष जति धेरै काम गर्नुभएको छ त्यति नै धेरै उहाँसँग एक्सपिरियन्स हुन्छ र उहाँले चाहिँ होटलको स्टाइलले कमर्सियल तरिकाले सिकाउन सक्नुहुन्छ।
एक्सपिरियन्स।
होइन भर्खर बिएचएम गरेर आउनु भएको छ भने होइन राम्रो गर्नुहुन्छ, उहाँ आफूले त राम्रो गर्नुहुन्छ, तर अब स्टुडेन्टले त्यही अनुसारको सिक्छ भन्ने नहुन पनि सक्छ।
हजुर, पक्कै पनि। यही विषयमा मैले एउटा कुरा जोड्न चाहेँ। अहिले भने हाम्रो युएन कलेजमा +2 साथसाथै बिएचएम पनि पढाइ भइरहेको छ विगत लामो समयदेखि होइन। र युएन कलेजमा चाहिँ निकै नै उत्कृष्ट रिजल्टहरू पनि आइरहेको छ। साथसाथै होइन युएन कलेजबाट युएन कलेजका विद्यार्थीहरू नेपालको दोस्रो टप, दोस्रो उत्कृष्ट हुन पनि सफल भएको छ। यसको पछिको कारण चाहिँ के रहेको छ त?
एकदमै हाम्रो बिएचएमको स्टुडेन्टले प्रदेश टप धेरैपल्ट गरेको छ।
हजुर।
त्यस्तै एकपल्ट नेपाल थर्ड र एकपल्ट चाहिँ नेपाल सेकेन्ड पनि गरेको छ।
पाल सेकेन्ड।
यो उनीहरूको मेहनत, हाम्रो फ्याकल्टी मेम्बर्सहरू, टिचर्सहरूको मेहनत र यो सबैले गर्दा नि यो सबैको यो कलेक्टिभ इफोर्ट हो। र हामी सकेसम्म चाहिँ स्टुडेन्टहरूलाई राम्रो क्वालिटीको शिक्षा नै दिन चाहन्छौँ। हामीसँग धेरै एक्सपिरियन्स भएको प्रोफेसर्सहरू हुनुहुन्छ र त्यसले गर्दा पनि होला हाम्रो मेहनत, स्टुडेन्टको मेहनत, सबैको मेहनतले गर्दा पनि हो।
हजुर।
जस्तै एकाडेमिकली जति राम्रो छौँ हामी, प्र्याक्टिकल्ली जति राम्रो छौँ, एकाडेमिकली पनि हामी त्यति नै राम्रो छौँ। हामी दुवै पक्षमा बराबर नै छौँ।
हजुर, पक्कै पनि। अनि अहिले भने होइन यो ठाउँ ठाउँमा अहिले आजकल +2 पछि ड्युअल कोर्सेसहरू गर्ने धेरै नै प्रचलित होइन, धेरै नै अहिले चलिरहेको छ। र तपाईँको विचारमा चाहिँ यसले कतिको उपयोग छ त, यो विद्यार्थीहरूको जीवनमा कतिको उपयोग हुन सक्छ त?
अब पढाइ अथवा सिकाइ भनेको कुनै पनि नराम्रो होइन, जति सिक्दा पनि हुन्छ। म बिहान मर्निङमा पनि पढ्छु, डेमा पनि पढ्छु, जति पढ्नु सिक्नु त्यति नै राम्रो हो, नराम्रो कहिले पनि हुँदैन।
हजुर।
तर अब मेरो विचारमा चाहिँ जस्तो +2 होटल म्यानेजमेन्ट पनि गर्नु, त्यसपछि डिएचएम पनि गर्नु भनेको चाहिँ दुइटै सँगै गर्नु भनेको चाहिँ त्यति फलदायी हो जस्तो मलाई लाग्दैन।
डुअल कोर्सेसहरू।
किनभने +2 होटल म्यानेजमेन्टमा उहाँहरूले यो सबै कुरा गरिसक्नु भएको हुन्छ। जस्तै होटलको हरेक एरियाको बारेमा उहाँसँग नलेज पनि हुन्छ, म्यानेजमेन्टको कोर्सेसहरू पनि गरिसक्नु भएको हुन्छ।
हजुर।
सँगसँगै सबै एरियाको production, service, front office, housekeeping, अझै हामी यहाँ बरिस्ता, बेकरी सबैको उहाँहरूलाई ट्रेनिङ पनि गरिसकेको हुन्छ र डिएचएम पनि सँगै गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्दैन, किनभने त्यो प्लस टूमा गरिसकेको हुन्छ, त्यो डबल गरिराख्नुपर्छ भन्ने चाहिँ मलाई मेरो विचारमा चाहिँ ठिक हो जस्तो लाग्दैन।
हजुर। ठिक हो छैन। हजुर।
हजुर हजुर हजुर
अनि अहिले भने यो एडिएचएम, बिएचएम र डिएचएम धेरै नै चलिरहेको छ होइन, र यस बिचको फरक चाहिँ के रहेको छ त?
हजुर हजुर।
यो एक आपसमा मिल्छ त कि मिल्दैन त?
सबैको आफआफ्नो विशेषता छ। अघि पनि मैले भने, पढ्नु सिक्नु भनेको कुनै पनि नराम्रो होइन, सबै राम्रो हो। तर मेरो एम के हो, म के बन्न चाहन्छु, मेरो क्षमता के छ, त्यो सबै कुरा हेरेर बुझेर सिक्नुपर्ने हुन्छ होइन, पढ्नुपर्ने हुन्छ। मेरो फ्युचरमा म के बन्छु भनेर म एउटा या मेरो पुरानो मेरो अनुभव पनि जोड्न चाहन्छु।
हजुर, हुन्छ।
मैले 33 वर्ष अगाडि नेपालमा एउटै मात्रै कलेज भन्दा पनि इन्स्टिच्युट भनौँ त्यतिखेर होइन, अहिले जुन न्याथम भनिन्छ, त्यतिखेर चाहिँ एचएमटिटिसी भनिन्थ्यो।
हजुर।
त्यो चाहिँ एउटा इन्स्टिच्युट थियो। त्यहाँ चाहिँ अहिले जे डिप्लोमा भनिन्छ त्यस्तै टाइप लेभलको पढाइ हुन्थ्यो। डिग्री कोर्सहरू हुँदैन थियो, एकाडेमिक कोर्स हुँदैन थियो, एक वर्षको कोर्स हुन्थ्यो।
हजुर।
त्यतिखेर मैले एक वर्षको होटल म्यानेजमेन्ट भनेर भनौँ न, र एक्चुअल चाहिँ त्यो कमर्सियल कुकिङ थियो, त्यो मैले पढेको थिएँ। र त्यसपछि मैले होटलमा जब गरेँ। अब त्यतिखेर चाहिँ डिग्री कोर्स गर्नलाई ब्याचलर्स पढ्नको लागि कि त इन्डिया जानु पर्थ्यो, या प्रायः जसो त्यतिखेर चाहिँ अलिक धनी मानिहरू चाहिँ स्विजरल्यान्ड जानुहुन्थ्यो, युरोप जानुहुन्थ्यो, त्यहाँ पढेर आउनुहुन्थ्यो।
हजुर।
अनि अब मलाई चाहिँ अब मेरो अवस्थाले मलाई त अब काठमाडौँ नै पठाउनु भयो बुवाले। त्यहाँ मैले अब एक वर्ष पढेँ। त्यसपछि त्यतिखेर सजिलै होटलमा काम पाइहालिन्थ्यो, किनभने कलेजै थिएन।
हजुर।
अनि त्यसपछि होटलमा काम गरेँ। अनि काम गर्दै जाँदाखेरि काम गर्न थालेँ, केही वर्ष काम गरिसकेपछि अब म सँगसँगै छिर्नेहरूको पनि प्रमोसन हुँदै हुँदै गयो, उहाँहरू स्टेप बाई स्टेप माथि जाँदै जानुभयो, मेरो भएन।
हजुर।
अनि के कारणले भएन भन्ने त्यतिखेर मात्रै मैले बुझेँ। म सँगसँगै गर्नुहुनेले चाहिँ इन्डियामा बिएचएम गरेर आउनुभएको थियो, उहाँसँग क्वालिफिकेसन थियो। उहाँहरू बिस्तारै टप बढ्दै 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 म्यानेजर लेभलमा पुग्नुभयो। मैले स्टार्ट गरेको भनेको चाहिँ थर्ड कमीदेखि, थर्ड कमीबाट म सेकेन्ड कमी, फर्स्ट कमी।
हजुर।
त्यसपछि मैले सिडिपीको लागि पनि एकदमै सङ्घर्ष गर्नुपर्ने हो, मलाई सिडिपी पनि दिनु भएन, किनभने मसँग डिग्री थिएन।
हजुर। डिग्री थिएन।
अनि त्यसपछि चाहिँ बिस्तारै नेपालमा पनि खुल्न थाल्यो बिएचएम कलेज, र बिएचएम खुल्यो भन्ने थाहा पाउने बित्तिकै म गएर मैले के मलाई किन यो ज्ञान आइसकेको थियो, मलाई डिग्री चाहिन्छ भनेर। त्यसपछि मैले होटललाई केही दिन केही वर्षलाई स्टप गरेँ घरमा सल्लाह गरेर। त्यसपछि मैले फेरि ब्याचलर्स पढेँ, ब्याचलर्स सकिसकेपछि फेरि होटल जोइन गरेँ र होटल जोइन गर्दा गर्दै मास्टर्स पढेँ। मास्टर्स सकिसकेपछि चाहिँ मैले होटलको टप पोस्टहरूमा पनि काम गरेँ र अनि त्यसपछि चाहिँ म कलेजमा आएको हो।
हजुर।
भनेपछि यसबाट के थाहा पाइन्छ भने जस्तो भोकेसनल कोर्स गरेपछि चाहिँ, भोकेसनल कोर्स गर्नु भनेको चाहिँ जस्तो यो डिप्लोमा भनेको चाहिँ भोकेसनल कोर्स हो र बिएचएम भनेको चाहिँ यो डिग्री कोर्स हो, एकाडेमिक कोर्स हो। एकाडेमिक कोर्समा चाहिँ म्यानेजरियल स्किल्सहरू पनि सिकिन्छ, म्यानेजरियल सब्जेक्टहरू पनि हामीले सबै पढेको हुन्छौँ र प्लस टेक्निकल सब्जेक्ट चाहिँ छँदैछ। र भोकेसनल कोर्समा चाहिँ टेक्निकल मात्रै पढेको हुन्छ, त्यसमा म्यानेजमेन्ट आए पनि त्यो टेक्निकलको मात्रै हुन्छ। अनि यसले के हुन्छ भन्दाखेरि चाहिँ टेक्निकल स्किल त सिकिन्छ, छिर्ने भनेको सँगै हो, तर
हजुर। प्रमोसन्स नहुने।
प्रमोसन्समा चाहिँ बिस्तारै बिस्तारै रोकिँदै रोकिँदै गइन्छ, पछि गएर रिग्रेट हुन्छ।
हजुर।
पछि गएर मैले जस्तै पढ्नुभन्दा होइन, अब म यतिसम्म ठिक छु भने ठिकै छ, सबैको आफआफ्नो इच्छा हुन्छ, क्षमता हुन्छ होइन, तर त्यो चाहिँ एकपल्ट एकदम सोच विचार गरेर पढ्नुपर्ने हुन्छ। अघि म पुनः एकपल्ट फेरि दोहोऱ्याउँछु, पढाइ कुनै पनि नराम्रो हुने, सबै राम्रो हो, कसैलाई म राम्रो नराम्रो भन्दिनँ, तर सोच विचार गरेर म फ्युचरमा के बन्छु भनेर है।
हजुर।
एउटा कुरा अर्को म के पनि जोड्न चाहन्छु भने जस्तै कुनै पनि एरियामा जब पोस्ट बढ्दै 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 जान्छ, त्यो बन्ने भनेको म्यानेजमेन्ट लेभलकै हो होइन। जस्तै मेरो एरिया भनेको किचन हो, म होटलमा चाहिँ सेफ भएर मैले धेरै वर्ष काम गरेँ। मैले लोवर लेभलदेखि होइन, कटिङदेखि स्टार्ट गरेको, थर्ड कमीदेखि स्टार्ट गरेँ, गर्दै गएँ, काम सिक्दै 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 थर्ड कमीबाट सेकेन्ड, फर्स्ट, डिसिडिपी, सिडिपी, सुसेफ हुँदै हुँदै सेफ भएँ।
हजुर।
जब म सुसेफ लेभलकोमा पुगिसकेपछि चाहिँ मैले एक्चुअल फिजिकल काम गर्नुपर्ने हुँदैन, मैले चाहिँ म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ, मैले किचन म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। अनि सेफ भएपछि त मैले अब रिसर्च गर्नु पऱ्यो, नयाँ मेन्युहरू प्लानिङ गर्नु पऱ्यो, धेरै कुराहरू हुन्छ। अनि यो सबै कुराको लागि चाहिँ बिएचएममा यो सबै कुराहरू हुन्छ। त्यहाँ रिसर्च कसरी गरिन्छ त्यो कुराहरू पनि आउँछ, म्यानेजरियल स्किलको कुराहरू आउँछ, कसरी म्यानेजमेन्ट गर्ने, एचआरको कुराहरू आउँछ होइन, ह्युमन रिसोर्सहरूलाई म्यानेजमेन्ट गर्नु पऱ्यो, सबै स्किलहरू बिएचएममा मात्रै हुन्छ।
हजुर।
त्यही भएर यो फरक चाहिँ एकदमै धेरै फरक छ।
हजुर, पक्कै पनि। अहिले भने यो युएन कलेजमा +2 साथसाथै बिएचएमको कोर्सहरू पनि रहेको छ होइन। विगत लामो समयदेखि बिएचएम पढाइ भइरहेको छ र बिएचएममा विशेष गरी विद्यार्थीहरू इन्टर्नसिपको लागि निकै नै उत्साहित हुन्छन् होइन। र युएन कलेजबाट चाहिँ इन्टर्नसिप कहाँ कहाँ भइरहेको छ, कहाँ कहाँ पठाइएको छ, कुन कुन देशहरू विशेष गरी गएका छन् त विद्यार्थीहरू, यसमा अलिकति प्रकाशन गरिदिनुहोस् न।
एकदमै होटल म्यानेजमेन्टको ब्युटी भनेको अर्को ब्युटी, एउटा ब्युटीको कुरा गरेँ मैले, ग्लास लेभलदेखि सबै काम गर्नुपर्ने हुन्छ उनीहरूले। अर्को ब्युटी भनेको चाहिँ बिएचएम पढ्दाखेरि हामीले इन्टर्नसिप पठाउँछौँ। जम्मा 4 वर्षको हो बिएचएम कोर्स, 3 वर्ष यहीँ उनीहरूले थियोरी प्र्याक्टिकल, यहाँ हामी प्र्याक्टिकल ग्रास लेभलदेखि बिस्तारै बिस्तारै म्यानेजरियल लेभलसम्मको कोर्स उनीहरूलाई गराउँछौँ, प्र्याक्टिकल गराउँछौँ।
हजुर
र त्यो प्र्याक्टिकल गरेपछि बिस्तारै उनीहरूले होटल सम्बन्धी कामहरू गर्ने बानी हुँदै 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 जान्छ। त्यसपछि हामी इन्टर्नसिप पठाउँछौँ 1 वर्षको लागि लास्ट सेमेस्टरमा। र इन्टर्नसिप हामीले धेरै कन्ट्रीहरूमा पठाएको छौँ। प्रतिदिन दिन प्रतिदिन हाम्रो चाहिँ अलग अलग कन्ट्री र त्यहाँको होटलहरूसँग हाम्रो कन्ट्र्याक्टहरू बढ्दैछ। अहिले चाहिँ हामीले हाम्रो धेरै स्टुडेन्ट गएको भनेको हङकङमा हाम्रो लास्ट इयर र यसपालि पनि धेरै स्टुडेन्टहरू इन्टर्नसिपको लागि गएको छ।
हजुर
त्यस्तै फ्रान्समा लास्ट इयर पनि गएको थियो, यसपालि पनि निकैजना जाँदैछ फ्रान्सको पेरिसमा, त्योदेखि बाहेक अरू अरू सिटीहरूमा पनि छ। त्यसपछि थाइल्यान्ड पनि धेरै गएको छ, अनि यो दुबईमा पनि धेरैजना गएको छ।
हजुर
अनि यो भनेको चाहिँ फेरि अघि मैले ब्युटी भन्दै थिएँ, अर्को ब्युटी भनेको चाहिँ यो चाहिँ पेड इन्टर्नसिप हुन्छ।
हजुर।
यहाँ चाहिँ हामीलाई स्टाइपेन्ड दिन्छ, अब स्यालेरी त नभन्नु, स्टाइपेन्ड दिन्छ। त्यहाँ हामीले चाहिँ कामै गर्ने हो, ट्रेनिङ गर्ने भनेको काम गरिदियो बापत। अनि नर्मली यो मिडल इस्टतिर चाहिँ 40-45 हजारदेखि सुरु हुन्छ। त्यसपछि अनि सर्भिस चार्ज हुन्छ, टिप्स हुन्छ, त्यो त अलग्गै हो। र त्योदेखि बाहेक हङकङमा चाहिँ 1 लाख, हङकङ र फ्रान्समा चाहिँ 1 लाख अबभ हुन्छ पर मन्थ दिने।
फ्रान्सहरूतिर?
अनि त्यसले गर्दाखेरि चाहिँ जति महिना उहाँले इन्टर्नसिप गर्नुहुन्छ, उहाँले जुन फी यहाँ हामीलाई पे गर्नुभएको हुन्छ त्यो फीभन्दा धेरै नै उहाँहरूले चाहिँ अर्न गरिसक्नु भएको हुन्छ र लगभग फ्रीमा जस्तै हुन्छ बिएचएम।
हजुर, अर्न गर्नुहुन्छ।
अनि अर्को यो चाहिँ होटल म्यानेजमेन्टको बिएचएमको ब्युटी भनेको पनि त्यही हो।
हजुर
त्यसपछि अहिले अनि रोजगारीको कुरा गर्नुभयो होइन, हाम्रो बिएचएमको अहिले चलिरहेको भनेको 7th batch हो।
हजुर,
योभन्दा अगाडिको ब्याचहरू चाहिँ जति धेरै जसो चाहिँ जुन जुन होटलमा इन्टर्न गएको थिए उनीहरूलाई चाहिँ धेरै जसोलाई चाहिँ फेरि बोलाउनु भएको छ। त्यहाँ चाहिँ त्यही होटलले चाहिँ उहाँहरू आएर चाहिँ यहाँ लास्ट सेमेस्टरको एक्जाम यहाँ उहाँहरूले इन्टर्नसिप रिपोर्ट दिनुपर्ने हुन्छ।
त्यही होटेलमा?
त्यसपछि चाहिँ उहाँहरूलाई चाहिँ होटलमा फेरि फर्केर जानुभएको छ। भनेपछि उनीहरूले राम्रो काम गरे होला र त बोलाउनु भयो होइन। र एकदम राम्रै पैसामा राम्रै स्यालेरीमा र धेरैजना अहिले होटलमा काम गरिराख्नु भएको छ। प्लस टूको पनि धेरैले होटलमा काम गर्नुभएको छ र बिएचएमको त प्राय प्राय 90% अभव नै अहिले रोजगारमै हुनुहुन्छ र त्यो पनि राम्रो पैसा अर्न गरिराख्नु भएको छ। केही केही स्टुडेन्टहरूले अब अहिले सामाजिक सञ्जालले गर्दा कनेक्सन पनि हुन्छ।
हजुर,
केही केही मेरो पुरानो स्टुडेन्टहरू मैले सामाजिक सञ्जालमा कनेक्सन भयो, उहाँहरूले त रेस्टुरेन्ट खोलिराख्नु भएको रहेछ युरोपमा।
युरोपतिर?
एकजनाले चाहिँ युकेमा स्कटल्यान्डमा रेस्टुरेन्ट खोल्नु भएको रहेछ।
हजुर,
अनि उसको रेस्टुरेन्टले त धेरैपल्ट बेस्ट रेस्टुरेन्टको अवार्ड पनि पाइसकेको रहेछ।
ओ
अनि एकजनाले चाहिँ ग्रिसमा खोलेको रहेछ। अब मसँग त्यति फेसबुकमा कनेक्सन थिएन, अब मेरो साथीहरू छ संसारभर सेफहरू, उसले चाहिँ मलाई अचानक म्यासेज गर्नुभयो, मैले तपाईँको स्टुडेन्टलाई भेटेँ ग्रिसमा भनेर।
हजुर
अनि मलाई फोटो पठाइदिनु भयो। अनि उसले त रेस्टुरेन्ट खोलेर त्यहाँ धेरैजनालाई रोजगारी दिइरहेको रहेछ। भनेपछि यो सब्जेक्ट पढेर आफ्नो कन्ट्रीमा मात्रै होइन, ग्लोबली संसारभर जहाँ पनि आफै आफ्नै होटल रेस्टुरेन्ट इस्टाब्लिस गर्छु भन्दा पनि मिल्छ, काम गर्छु भन्दा पनि मिल्छ, जे गर्छु भन्दा पनि मिल्छ। र अर्को ब्युटी भनेको चाहिँ जस्तै म बाहिर बसेँ, बाहिर बसेर म धेरै वर्ष काम गरेँ र फर्केर आएर आफ्नो देशमा आयो भने मेरो भ्यालु त झन् बढ्छ, किनभने मैले इन्टरनेसनल एक्सपोजर हुन्छ, त्यहाँको मैले सिस्टम्सहरू सिकेर आएको हुन्छु, त्यहाँको सिस्टमहरू यहाँ मैले अप्लाई गर्नु सकेँ भने त त्यो त झन् एकदमै राम्रो मानिन्छ।
हजुर हजुर,
अनि अब कतिपय कामहरू चाहिँ बाहिर काम गरेर आयो, यहाँ आएपछि त्यो स्किल काम लाग्दैन, त्यो स्किल काम लाग्दैन, उहाँहरूले फेरि यहाँ अलिक हुँदैन।
झन् हजुर, त्यति एक्सपोजर पाइरह हुँदैन।
तर यो होटल म्यानेजमेन्टको ब्युटी भनेको चाहिँ त्यो हो, जति बाहिर काम गरेर नेपालमा आयो भने अझै राम्रो, बाहिरै गर्छु भन्दा पनि हुन्छ, आफ्नै खोल्छु भन्दा पनि हुन्छ, जे गर्छु भन्दा पनि हुन्छ।
हजुर, र अन्तिममा हामी यो आजको अन्तर्वार्ता खतम गर्दै गर्ने क्रममा हैन, प्लस टूमा आउने विद्यार्थीहरूलाई साथसाथै बिएचएममा पढ्न आउने विद्यार्थीहरूलाई चाहिँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ, साथै होटल म्यानेजमेन्ट कस्तो खालको विषय हो त, उहाँहरूले चुज गर्ने राइट हो कि नहो हैन, यसको बारेमा अलिकति प्रकाश पारिदिनुहोस् न।
हजुर, होटल म्यानेजमेन्ट एकदमै राम्रो सब्जेक्ट हो। मैले पढ्दा 33 वर्ष अगाडि पनि एकदमै राम्रै थियो, अहिले पनि राम्रो छ, फ्युचर पनि एकदमै राम्रो छ। किनभने यसमा चाहिँ एउटा कुरा मैले बारम्बार भनिराख्ने कुरा चाहिँ रोजगारीको कमी हुँदै हुँदैन। अरू अरू एरियामा चाहिँ काहीँ अटोमेटिक हुँदै जान्छ, मान्छेको साटो रोबोटले काम गर्छ, म्यान पावर कम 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 हुँदै जान्छ। तर यो एरियामा चाहिँ मान्छेको साटो मसिनले, रोबोटले, एआईले कामै गर्दैन, मान्छे नै चाहिन्छ। यहाँ भनेको फिलिङ्सहरूको कुरा आउँछ। त्यही भएर अहिलेसम्मको डाटा हेर्ने हो भने यसमा रोजगारी कमी भएकै छैन, ग्राफ बढेको बढै छ एउटा कुरा। अर्को भनेको चाहिँ यो ग्लोबल सब्जेक्ट हो। यो किन ग्लोबल सब्जेक्ट हो भन्दाखेरि कति सब्जेक्टहरू चाहिँ जस्तो हाम्रो जस्तो देशमा हाम्रो 30 वर्ष पुरानो करिकुलमहरू हुन्छ, त्यो सब्जेक्ट यहाँ हामीले पढेर कुनै अलिक विकसित देशमा गयो भने त्यो त्यहाँ हामीले रोजगार पाउँदैनौँ, हाम्रो पढाइको स्तरको रोजगार पाउँदैनौँ, लोवर लेभलको रोजगारी गर्नुपर्ने हुन्छ।
हजुर।
या हामीले त्यस्तै डेभलप कोर्स पढे पनि त्यहाँ गएर फेरि रिफ्रेसिङ कोर्स गर्नुपर्ने हुन्छ। तर होटल म्यानेजमेन्टको ब्युटी भनेकै हामीले यहाँ जे पढ्छौँ अमेरिकामा पनि त्यही हो, अस्ट्रेलियामा पनि त्यही हो, युरोपमा पनि त्यही हो। यहाँ हामीले सिकेर पढेर यहाँ एक्सपिरियन्स हुने बित्तिकै तुरुन्त हामी बाहिर जहाँ संसारभर जहाँ पनि जब गर्न सक्छौँ। फेरि यो यस्तो खालको स्किल हो जहाँ पनि हुन्छ, यो कुनै हुँदैन भन्ने नै हुँदैन। संसारको कुनै पनि कुनामा गयो भने त्यहाँ होटल हुन्छ, रेस्टुरेन्ट हुन्छ र त्यहाँ गएर हामी जब नपाउने भन्ने त कुरै छैन।
हजुर।
अहिले पनि हाम्रो स्टुडेन्टहरू धेरै ठाउँमा संसारभर धेरै ठाउँमा काम गरि नै रहेको छ होइन। जब नपाउने भन्ने कुरा त हुँदै नै हुँदैन। र अर्को कुरा, अर्को के पनि भन्न चाहन्छु भने म यो अघि पनि मैले धेरैपल्ट जोडेँ होइन, यो थियोरी सब्जेक्ट मात्रै होइन, यो प्र्याक्टिकल सब्जेक्ट हो। हामी प्लस टूमा पनि र ब्याचलर्समा पनि जिरो लेभल ग्रास लेभलदेखि लिएर food production, service, housekeeping, front office, flower arrangement र सँगसँगै अहिले हामीसँग चाहिँ हाम्रो कमर्सियल बारिस्ता पनि छ।
बारिस्ता।
र कमर्सियल बारिस्ता हाम्रो आफ्नै भएकोले गर्दा प्लस टूलाई पनि उनीहरूले सेड्युल बनाएर ट्रेनिङ त गराउँछ नै, र सँगसँगै उनीहरूले जहिले जति चाहन्छन्, उनीहरूले पर्फेक्ट नहुन्जेलसम्म जति चाहन्छन् उनीहरूलाई ट्रेनिङ पनि गराउँछौँ। भनेपछि यति हामीले फेसिलिटी दिएको छौँ र त्यही भएर हाम्रो प्लस टू होटल म्यानेजमेन्टबाट पनि रोजगारी गर्नेहरू धेरै छन् र ब्याचलर्स पछि त एकदमै छन्।
हजुर।
किनभने इन्टर्न ब्याचलर्समा चाहिँ एक वर्ष इन्टर्न जानुपर्ने हुन्छ र हाम्रो धेरै स्टुडेन्टहरूले चाहिँ जहाँ इन्टर्न गरेको छ त्यहीँ नै बोलाउनु भएको छ एकदमै।
हजुर। पक्कै पनि यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मेरो तर्फबाट पनि मैले आफ्नो केही कुराहरू सुनाउनु पाएकोमा एफटिएल अनलाइन टिभी र तपाईँ प्रस्तोतालाई पनि धेरै धेरै धन्यवाद।